प्रधानमन्त्री केपी शर्मा ओलीको सुरक्षाका लागि नेपाल प्रहरीले सर्भिलेन्स गाडी सहितको एलटी ऱ्यापिड कम्युनिकेसन सिस्टम खरिद प्रक्रिया अगाडि बढाएको छ। नेपाल प्रहरीको बजेटबाट प्रधानमन्त्रीको सुरक्षाका लागि सर्भिलेन्स गाडी सहितको उपकरण खरिद गर्न लागि हो। प्रहरीलाई तत्काल आवश्यक नभएको सो उपकरण खरिदमा प्रहरी महानिरीक्षक ठाकुर ज्ञावली आफैले चासो दिएर चाँडै खरिद गर्न निर्देशन दिइसकेका छन्। कोरोना कहरबीच प्रहरी जनशक्ति सुरक्षा उपकरण बिनै फिल्डमा खटिरहेको अवस्थामा 5 करोड खर्चेर उपकरण खरिद गर्न चिनिया कम्पनी हुवावेको नेपाल प्रतिनिधि हनी इन्टरप्राइजेज र मोबिलिटी प्रालीलाई छनौट गरिएको छ। सो उपकरणले प्रधानमन्त्रीको सवारीका बेला सर्भिलेन्स गर्नेछ। प्रधानमन्त्रीमाथि आक्रमण भए वा अन्य विपत्ति आइलागे सुरक्षा निकायलाई तुरुन्तै भिडियो रिपोर्ट दिने भएकाले IT विज्ञको सल्लाहमा उपकरण खरिद अन्तिम चरणमा पुर्याइएको हो। त्यसका लागि नेपाल प्रहरीको सूचना तथा प्रविधि निर्देशनालयले फागुन 19मा नै बोलपत्र आह्वान गरेको थियो। यसैबीच सर्वोच्च अदालतले कोरोना महामारीका समयमा अदालतले दिएको अन्तरिम आदेश कार्यान्वयनका बारेमा जवाफ दिन प्रधानमन्त्री केपी शर्मा ओलीलाई आदेश दिएको छ। न्यायाधीश अनिल कुमार सिन्हाको एकल इजलासले कोरोना महामारीका समयमा अदालतले दिएको विभिन्न 7वटा अन्तरिम आदेशको पालना कसरी भइरहेको छ, ती आदेश पालना नगर्न कुनै निर्णय निर्देशन दिएको हो वा होइन भन्ने विषयमा आफै वा कानुनी प्रतिनिधि मार्फत जवाफ दिन प्रधानमन्त्रीलाई आदेश दिएको हो। वरिष्ठ अधिवक्ता प्रकाश मणि शर्माले सरकारले कोरोना महामारीका समयमा अदालतले दिएको अन्तरिम आदेश कार्यान्वयन नगरेको भन्दै प्रधानमन्त्री ओली विरुद्ध अदालतको अवहेलना मुद्दा दायर गरेका थिए। त्यसमा सुनवाई गर्दै सर्वोच्चले भनेको छ, उपरोक्त आदेशमा उल्लेखित विभिन्न 7वटा अन्तरिम आदेशको पालना कसरी गरिएको छ, ती आदेश पालना नगर्न कुनै आदेश, निर्णय, निर्देशन दिएको हो वा होइन, तत्सम्बन्धमा के कसो भएको हो, निवेदनको माग बमोजिम आदेश किन जारी हुनु नपर्ने हो, आदेश जारी हुनु नपर्ने भए आधार र कारणसहित यो आदेश प्राप्त भएको मितिले बाटाका म्याद बाहेक 15 दिनभित्र यस अदालतमा उपस्थित भई वा आफ्नो कानुनी प्रतिनिधि मार्फत लिखित जवाफ पेश गर्नु भनिएको छ। कोरोना भाइरस कोभिड-19को प्रकोपसँगै विश्वभरि सही सूचनाको पनि सङ्कट आएको छ। कोरोना रोगबारे मात्र होइन, यस विरुद्ध औषधि तथा खोप विकासलाई लिएर पनि धेरै अफवाहहरू आउने गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली पनि यस्तै एउटा अफवाहको शिकार भएको पाइएको छ। त्यो हो इटलीका राष्ट्रपतिले कोरोना सामु आत्मसमर्पण गरेको फेक न्युज। चैतमा जतिबेला नेपालले भर्खरै लकडाउन सुरु गरेको थियो, इटली कोरोनाबाट आक्रान्त भइसकेको थियो। संक्रमणको संख्या मात्र होइन, मृतकको पनि संख्याको ग्राफ उकालो लागिरहेका बेला सामाजिक सञ्जालमा इटलीका राष्ट्रपतिले कोरोना सामु आत्मसमर्पण गरेको भन्ने एउटा पोस्ट भाइरल भएको थियो। इटलीका प्रधानमन्त्री कोन्टको अभिव्यक्ति भन्दै सेयर गरिएको पोस्टहरूमा भनिएको थियो, हाम्रो नियन्त्रण गुम्यो, संक्रमण रोगले हामीलाई मारिरहेको छ, सम्भवतः सबै प्रयासहरू सकिए, अब आकाशतिर हेर्नुको विकल्प छैन। यो सँगै भाइरल बनिरहेको थियो कोन्ट रोइरहेको एउटा तस्बिर। उनले भने, आइसोलेसनमा राख्दा पनि इटलीको जस्तो देशले सडकमा लगेर राख्नु पर्यो, आइसियुको सेवा सडकमा दिनु पर्यो, भेन्टिलेटरमा बस्नुपर्ने अवस्थामा मात्र ल्याउनु, नभए ठाउँ छैन नल्याउनु, आइसोलेसनमा बस्नु भनेर विकसित देशहरूले घर पठाउनु पर्यो। हामीले यस तहमा हात उठाइसकेका छैनौँ, हामी प्रयास गरिरहेका छौँ, अब भगवानको भरोसा छ, हामीबाट केही पनि हुन सक्दैन भनेर विभिन्न देशका कार्यकारी प्रमुखले भनेको र लाचारी प्रकट गरेको हामीले देखेका छौँ, प्रधानमन्त्रीले भने। प्रधानमन्त्रीको संकेत इटली राष्ट्रपतिको भाइरल तस्बिरहरूतर्फ भएको सहज अनुमान लगाउन सकिन्छ, जबकि दुवै समाचार तथ्यहीन थिए। किनकि इटलीबाट आक्रान्त इटलीले न सडकबाट आइसियु सेवा दिएको थियो, न राष्ट्रपतिले हात उठाएका थिए। इटलीको राष्ट्रपतिको भन्दै प्रचार गरिएको पोस्टमा रोइरहेका व्यक्ति ब्राजिलका राष्ट्रपति जयर बोल्सोनारोको हो। उनले 2019 डिसेम्बरमा एक प्रार्थना सभालाई सम्बोधन गर्दा यसरी रोएका थिए। अनि इटलीले सडकमा आइसियु सेवा दिएको भनेर प्रचार गरिएको तस्बिर पनि फेक हो। सडकमै आइसियु सेवा दिएको तस्बिर क्रोएसियाको राजधानी जाग्रेबको हो। मे 2020मा कोरोना भाइरसका कारण सडकमा अर्ध लकडाउन थियो। त्यही बेला भूकम्प आएपछि अस्पतालहरूले चाप धान्न नसकेर सडकमै उपचार सेवा दिएका थिए। यो कोरोना संक्रमितहरूलाई दिएको उपचार पनि होइन। प्रधानमन्त्री ओलीले आफ्नो 55 वर्षीय राजनीतिक जीवनमा बोलेका कुराहरूलाई कसैले चुनौती दिन नसकेको दावी गरे। तर राष्ट्रिय सभामा बेसारका विषयमा प्रधानमन्त्रीले बोलेको विषयलाई लिएर विज्ञहरूले प्रश्न उठाएका छन्। प्रधानमन्त्री कार्यालय अन्तर्गत उठेका प्रश्नहरूको जवाफ दिन राष्ट्रिय सभामा उपस्थित भएका प्रधानमन्त्रीले आफूलाई सर्वज्ञता ठान्दै स्वास्थ्य क्षेत्रका विषयमा गरेको टिप्पणीका कारण उनी विवादमा तानिएका हुन्।
प्रधानमन्त्री ओलीले बेसारको साइड इफेक्टबारे बताउने क्रममा राष्ट्रिय सभामा भने, रक्त अल्पता छ भने बेसार खानु हुँदैन, जन्डिस लागेकाले बेसार खानु हुँदैन। सुत्केरी महिलाले बेसार खानु हुँदैन, आइरनको कमी, ब्लडको कमी छ भने पनि खानु हुँदैन। यस्ता अनेक स्थिति हुन्छन् जसमा बेसार खानु हुँदैन, अपरेसन गर्नु अगाडि बेसार खानु हुँदैन। तर जन्डिस रोगका विज्ञ डाक्टर सुधांशु केसीले प्रधानमन्त्रीमाथि प्रश्न उठाउँदै ट्विट मार्फत भनेका छन्, यसरी गलत सूचना दिनु हुँदैन प्रधानमन्त्रीज्यू, कुन किताबमा लेखेको छ जन्डिसमा बेसार खानुहुन्न भनेर?